नमस्कार, म वर्षमान ढोका मगर। म यस टिबेट मार्केटमा भएका केही व्यक्तिहरूसँग केही कुराहरू गर्न गइरहेको छु, कृपया हेरिदिनु होला।
मुनाजी, यो पानी किन परेको हो?
हजुर। पानी?
हजुर,
पानी पर्न मन लागेर।
पानीलाई चाहिँ किन पर्न मन लाग्यो त नि, यो भनिदिनु न मलाई।
अब गर्मी पर्नु पर्यो नि त, बेहोरिएको छ भनेलाई लगाउनु पर्यो नि त, त्यही भएर।
ए, अनि हामीसँग हुनुहुन्छ पेमा। पेमाजी,
मलाई के पनि थाहा छैन। के पनि थाहा छैन।
मुस्कान भित्रभित्रबाटै मास्क मुनिबाट। सरकार, हजुरलाई के एकदमै च्यापेकै हो?
हजुर सरकार, हजुर सरकार।
हजुरले नि यस्तो केही भनिदिनु पर्यो नि हाम्रो यसको जनतालाई, जनता जान्न चाहन्छन् नि त यो पानी किन परेको भनेर।
पानी आकाशमा पानी आज धेरै दिनपछि पर्यो।
परेको हो? पानी त अस्ति पनि परिरहेको थियो त।
यस्तो रहेछ कि आज चाहिँ हिजो अस्तिको घाम पर्यो नि त, त्यो घाम चाहिँ भ्यापुर भएर टक्क जमेर बसेछ होइन।
हजुर हजुर
त्यसरी त्यही आज चट्टान जसरी फुटेको, आज सुन्नुभयो होला नि गडाङ गुडुङ गरेको,
हजुर, मैले त सुनेन त।
त्यही अनि फुटेर अनि पानी परेको देवरियामा।
अरे दाइ, यहाँ पानी परेको बेलामा हजुरलाई यहाँ कस्तो फिल भइरहेको छ?
अब त्यही हो, झन् कस्टमर सबै सुक्यो।
हो र? अनि अघि चाहिँ पानी पर्दाखेरि तपाईँहरूको सामानमा कतिको क्षति पुग्यो त दाइ? ए, क्षति हजुरको भएको छैन?
दाइ अब लक्की भएर राम्रो दोकान पायो, लक्की दोकान पर्यो।
हजुर दाइ, हजुर हजुर। ए ल ल दाइ, हस् त, हस् त दाइ, thank you दाइ। ल मनोज दाइसँग पनि हामी केही कुरा गर्न चाहन्छौँ। ल मनोज दाइ भनिदिनु, हजुर के गर्न लाग्नुभयो अहिले?
अब यस्तो यहाँ पानी परेर हाम्रो तिब्बत मार्केटमा बर्बाद भयो।
हजुर हजुर
हामीलाई सुत्न न उठ्न न हग्न न मुत्न दियो होइन।
हजुर
त्यसैले अब यसो हल्का आफूलाई हल्का सजिलो हुन्छ कि रातमा सुत्न पाइन्छ कि निन्द्रा अलिक पुग्छ कि भनेर यसो बाँध्दै हो के अरे। अब हेरौँ राति कतिसम्मको पानी पर्छ त्यो अनुसारले।
हजुर।
अब यस्तै हो, यो सालमा अब यसो चिउरा खाइयो, अर्को सालमा मासु भात खाइउँला नि होइन।
हस् त दाइ, thank you. हजुरको सल्लाह सुझाव यति नै हो। अन्तिम दाइ, यो पानी किन परिरहेको होला?
यो पानी चाहिँ नि किन होला भन्दाखेरि आकाशमा त्यो के भन्छ अरे जल देवतालाई के एकदम रिस उठेर अब यहाँ यो धरतीमा कोरोना आइरहेछ नि त। अब कोरोना आएको कारणले त्यही भएर अब त्यो रोगलाई हटाउनको लागि अलि धेरै गन्दा गर्यो मान्छेहरूले, त्यही भएर त्यो साफ गर्नको लागि माथिबाट जल आयो पठाएको हो क्या।
ए, कुरा बुझेँ दाइ मैले, जनतालाई बुझाउनु पऱ्यो नि त फेरि।
कुरा बुझ्यो होला नि होइन? जनताहरूले ल जनताहरू बुझ्नु होला। अब तपाईँहरूले धेरै अब मास्क लगाउनु भएको छैन, मास्क लगाउनु भएको छैन होइन, कोरोना आइरहेछ, त्यही भएर अब यहाँ कति तीव्र गतिले कोरोना फैलिरहेछ, त्यस कारणले गर्दाखेरि यो पानी आइरहेछ। त्यो पानी परेको कारण के हो तपाईँहरूले बुझ्नुपर्छ। यो चाहिँ अब माथि आकाशबाट अब के अरे अब मान्छेहरू धेरै अब रोग लाग्यो भनेर यो धुलो उडेर पनि धेरै रोग लाग्छ, त्यही भएर यो धुलो अब जमोस् भनेर पानी माथिबाट झारेको। सुकेको ज्यानमा लुकेको बल हो नि त फेरि यस्तो हो क्या।
ए, अनि यस्तो एउटा गीत गाउँछु नि त नि।
या सुकेको ज्यानमा लुकेको बल, ल यही हो नि त।
ल धन्यवाद हजुरलाई।
Okay, thank you.
Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। सक्दो सेयर गरिदिनु होला प्लिज।